नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हरेक क्रान्तिपछि प्रतिक्रान्तिको खतरा त्योभन्दा दोब्बरले बढ्ने गर्छ। नेपालमा भएको जेनजी आन्दोलनपछि पनि यही प्रवृत्ति देखिने खतरा बढ्दै गएको छ। सरकार विस्तारदेखि मन्त्रीका अनुहारमा दाग देखाउने, देखिने र बनाउने क्रम चलिरहेको छ। अनेक लान्छना लगाउने र सरकारको उपादेयतामाथि प्रश्न गरिरहने प्रवृत्ति नै प्रतिक्रान्तिको झिल्को बनेको छ। अहिलेको अन्तरिम सरकारले आफ्नो म्यान्डेटलाई कसरी सम्हाल्छ? तोकिएको समयमै निर्वाचन सम्पन्न गराउँछ वा गराउन सक्दैन? सुशासनको पक्षमा कसरी काम गर्छ भन्नेमा भन्दा पनि तछाड मछाड चलिरहेकोले पनि शङ्काहरू स्वाभाविक हुने गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की आफ्नै सिफारिसमा अडिएर बस्न सकिरहेकी छैनन्। मन्त्रीमा नाम पठाउने अनि काट्ने काम चलिरहेको छ। विरोधपछि नाम काट्नुभन्दा नाम राख्नु अघि नै विवेक किन पुगिरहेको छैन? यो प्रश्न गम्भीर हो। सरकारले पूर्णता समेत पाएको छैन। कार्कीले अब मन्त्री धेरै नबनाउने र मुख्य मन्त्रालयहरूमा तत्काल काम गर्नुपर्नेमा जोड दिन आवश्यक छ। नभए सरकारको उपादेयतामाथिका प्रश्नहरू थप पेचिला बन्नेछन्। अहिलेको सरकारसँग निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने बाध्यता समेत छ। विद्युतको लाइन काटिएपछि उद्योगीहरूले घेराबन्दी सुरु गरेका छन्। प्रमाण देऊ, महसुल तिर्छौँ भनिरहेका छन्। तर उनीहरूले सङ्गठित रूपमा उद्योगमा कार्यरत मजदुरहरूलाई देखाएर राज्यसँग सौदाबाजी गर्न खोजिरहेका छन्। यो अहिलेको सरकारका लागि घातक सिद्ध हुनेछ। उद्योगीले विद्युत बक्यौता तिर्नै पर्छ। उनीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको पैसा तिर्दैनौ भन्न पाउँदैनन्। तर राज्यले कामविहीनताको स्थितिमा पुग्न लागेका मजदुरको व्यवस्थापन समेत उद्योग दर्तादेखि यसका अन्य कानुन पल्टाएर समाधान दिनुपर्नेछ। प्रतिक्रान्तिको खतरालाई चिर्दै विधिको शासन लागू गर्ने बेला सरकार धर्मराउने बाटोमा नजाओस्। उद्योगीलाई ससम्मान बक्यौता तिर्ने माहौल निर्माण गर्न प्रधानमन्त्री कार्कीले नै अग्रसरता देखाउन्। मजदुरमाथि राज्य र उद्योग कसैले पनि प्रतिक्रान्तिको हिस्सेदार बनाउने काम गर्दै नगरून्। अब न्यूज 8 का हेडलाइन्स। अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइयो छठ पर्व। छठको अवसरमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीले गरे पूजा। उदाउँदो सूर्यलाई अर्घ चढाएपछि छठ मंगलबार समापन हुने। नियमित कि विशेष महाधिवेशन भन्नेमै केन्द्रित कंग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 13 गतेमा। हस्ताक्षर विरुद्ध नियमित महाधिवेशन हुने कार्यवाहक सभापतिको दावी।
स्वीकार्यताको जगमा, बृहत एकताको जगमा हामी नेपाली कांग्रेस।
सुशीला कार्की नेतृत्वको सरकार विघटनको मागसहित विप्लवले कार्तिक 20 गते प्रदर्शन गर्ने, प्रधानमन्त्री बन्ने उत्कट चाहना छरपष्ट। प्रदर्शनमा जनसहभागिताले उपादेयता पुष्टि गर्ने चुनौती।
पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो।
माओवादी केन्द्रसहित नेकपा एस र विप्लव नेतृत्वको नेकपाको एकताबारे चर्चा धेरै, उपलब्धिमा भने प्रश्न। अध्यक्ष मागेपछि विप्लव छुट्ने संकेत। चुनाव नजिकिएसँगै राजनीतिक दौडधुप बाक्लियो। र जेनजी आन्दोलनको निशानामा परेको हायात होटल बन्द भएपछि विभिन्न बहस सतहमा कामदार विवाददेखि जग्गा विवाद सल्टाउन खोजिएको आशंका, श्रम कानुनको उल्लङ्घन छपासुल्ल। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले छठको अवसरमा काठमाडौँमा विभिन्न स्थानमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घदान दिई पूजा आराधना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका छन्। सोमबार राष्ट्रपति पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका हुन्। देशका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वको अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमलपोखरीमा सूर्यदेवसहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घदान दिने परम्परा रहिआएको छ। तर यस वर्ष भने गुहेश्वरीमा मात्रै गएका हुन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँको कमलपोखरीमा पुगेर छठी माईको पूजा गरेकी छन्। प्रधानमन्त्री कार्कीले सोमबार छठ पर्वको मुख्य दिन कमलपोखरी पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माईको पूजा आराधना गरेकी हुन्। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वको अवसरमा गुहेश्वरी गौरीघाट, कमलपोखरी, थापाथली लगायत काठमाडौँ उपत्यकाका अन्य स्थानमा पनि भव्य रूपमा मनाउने गरिन्छ। तराईका विभिन्न जिल्लामा समेत छठ भव्यतापूर्वक मनाइँदैछ। सूर्यको आराधना र उपासना गरी मनाइने छठ पर्वको उल्लास छाएको छ। छठको उल्लास पहिले पहिले मिथिला क्षेत्रमा मात्रै रहने गरेको भए पनि अहिले भने पहाडी समुदायका लागि पनि विशेष बनिरहेको छ। त्यस्तै विशेष दृश्य मकवानपुरमा मनाइएको छठमा देखिएको छ। एक रिपोर्ट।
मधेस क्षेत्रमा विशेष रूपमा मनाइने छठ पर्व बिस्तारै पहाडी समुदायले अपनाउँदै गएका छन्। संस्कार, संस्कृति हस्तान्तरण र अपनत्वको यो सुन्दर दृश्यहरू मकवानपुरमा मनाइएको छठमा पनि देखिएको छ। भगवान सूर्यको उपासना गरेर मनाइने छठ पर्व हरेक वर्ष हेटौँडामा पनि हर्षोल्लासका साथ मनाइँदै आइएको छ। विशेष गरी मधेस समुदायले आफ्नो मुख्य पर्वको रूपमा मनाउने गरेको छठ पर्व हेटौँडामा पनि मनाउने गरिएको हो। सोही अनुरूप सोमबार हेटौँडा उपमहानगरपालिका 1 स्थित राप्ती नदी किनारामा सयौं भक्तजनहरूको भिड लागेको थियो। हेटौँडामा निर्माण गरिएको छठघाटलाई हेर्ने हो भने छठ पर्वले तराई पहाडलाई एकै सूत्रमा बाँधेको अनुभूति हुन्छ। पहिले पहिले मधेसी समुदायले मात्रै मनाउने यो पर्व पछिल्ला वर्षहरूमा मकवानपुरका पहाडी समुदायले पनि उत्तिकै प्राथमिकताका साथ मनाउने गरेका छन्। छठीमाईको पूजा गर्न छठघाटमा आएका उनीहरूको उल्लासलाई हेर्दा यो पर्वले तराई पहाडलाई जोड्ने सेतुको काम गरिरहेको देख्न सकिन्छ।
मेरो आफ्नै परिवारकै लागि पनि, आफ्नो लागि पनि यो सुख शान्तिको लागि अब भगवानको सेवा गर्नु भनेको सबै कुराको राम्रो हो। आफ्नो परिवार, आफ्नो इष्टमित्र, देउपित्र, आफ्नो समाज जम्मै सबैलाई राम्रो होस् भन्नको खातिरले गरेको हो।
भगवान सूर्यको आराधना भनेको तराई मधेस कुनै पनि छैन, जसले आफ्नो इच्छाले जसले गरे पनि हुन्छ। भगवान सूर्य भनेका नवग्रहका राजा हुन्। सूर्यको आराधनाले गर्दाखेरि नवै ग्रह शान्ति हुने र घरमा सुख शान्ति समृद्धि हुने र बालबच्चाको रक्षा हुने भएको हुनाले सूर्यलाई, उदाउँदो सूर्यलाई अर्घ दिएर चाहिँ आफ्नो मनोकामना सिद्ध हुने र सिद्ध भइराखेको पनि छ भनेर चाहिँ जनमानसमा प्रचार हुँदै हुँदै र आस्था र इच्छाले निस्वार्थ भावनाले व्रत बस्दाखेरि सबैको मनोकामना पुरा भएको र मेरो दिदीको पनि इच्छाहरू धेरै पुरा भइराखेकोले गर्दाखेरि यो चाहिँ व्रतमा सबै परिवारहरू मिलेर चाहिँ गर्नुभएको छ।
केही वर्ष अघिसम्म छठ पर्व विशेष गरी मधेसी समुदायले मात्रै मनाउने पर्वको रूपमा परिचित थियो, जसका कारण देशको तराई भेगमा बढी छठ पर्वको चर्चा हुन्थ्यो। तर पछिल्लो समय छठ पर्वप्रति सबै समुदायले आस्था देखाउन थालेका छन्। आफ्ना परिवारले गर्दै आएको परम्परा जोगाउँदै छठ पूजामा पुगेका भक्तजनहरूमा पहाडी समुदायको उपस्थिति उल्लेख्य बढेको पाइएको हो।
पहिला मेरो सासूले गर्नुहुन्थ्यो, अनिखेर सासूले ल अब तिमीले गर्नुपर्छ भन्नुभयो, अनि 7 वर्ष भयो मैले गर्न थालेको। अब पहिला हाम्रो जनकपुर घर हो, अहिले चाहिँ हामी हेटौँडा आएको 5-7 वर्ष भइसक्यो। सासूले गर्नुपर्छ भन्नुभएकोले हामीले गरे हो छैठ। अब 9 गते खर्ना गऱ्यौँ, खिर पुरी चढायौँ, पूजा गऱ्यौँ। अहिले अब साँझको यहाँ हात उठाउँछौँ, अर्घ दिन्छौँ, अनि भोलि बिहान उठाउँछौँ, अनि सकिन्छ।
हेटौँडामा हरेक वर्ष मधेसी समाज मकवानपुरको आयोजनामा हुने छठ पूजाका लागि हेटौँडा उपमहानगरपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। छठ पूजाको लागि राप्ती तटमा 650 फिट लम्बाइ र 20 फिट चौडाइको पण्डाल निर्माण गरिएको छ। पूजामा सहभागी भक्तजन हेर्दा 60% मधेसी समुदाय र 40% पहाडी समुदायको सहभागिता रहेको पूजा समितिको दावी छ।
यो पण्डाल जुन भन्नुभयो हाम्रो 650 फिट छ र यसमा भक्तजनहरू व्रतालुहरू आउने करिब करिब 500 जति छ। यसमा पहाडी र मधेसीमा 60 र 40% छ यसपालि सहभागी र स्टलहरू बुकिङ गर्ने हाम्रो अहिलेसम्म छैन।
पारिवारिक सुख, शान्ति, रोगबाट मुक्ति तथा विभिन्न मनोआकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक छठ पर्व मनाउने प्रचलन छ। छठको मुख्य दिन अर्थात् व्रतको तेस्रो दिन सूर्यलाई चढाउन ल्याइएको सामग्री घाटमा लगेर पालै पालो पानीमा डुबाई सूर्यलाई चढाएर अर्घ दिइन्छ। यस्तै तेस्रो दिनको भोलिपल्ट बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जनसङ्घर्ष भन्दै प्रदर्शन गर्ने भएको छ। काठमाडौँमा प्रदर्शन गर्ने भनेको विप्लव नेतृत्वको नेकपाले देशको नेतृत्व गर्ने चाहना समेत राख्दै आएको छ। यस्तोमा के विप्लवले अबको राजनीतिक बागडोर प्रदर्शन मार्फत आफ्नो हातमा लिन सक्लान्? प्रश्न गम्भीर बनेको छ। एक रिपोर्ट।
विप्लव नेतृत्वको नेकपाले जनसङ्घर्षका कार्यक्रम तय गरेको छ। नेकपाले विभिन्न कार्यक्रम तय गर्दै भित्ते लेखनदेखि प्रदर्शनको कार्यक्रम तय गरेको हो। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने चाहना राखेका विप्लव किन प्रदर्शनमा उत्रिन खोज्दैछन्? किन विप्लवले अन्तरिम सरकार विघटनको माग राख्दैछन्? प्रश्नहरू उठेका छन्। यद्यपि विप्लवले केही दिन पहिले मात्रै पत्रकार सम्मेलनको आयोजना गर्दै अन्तरिम सरकार विघटन गर्ने र सर्वपक्षीय अन्तरिम सरकार गठनको प्रस्ताव अघि सारेका छन्।
यो सरकारको पक्षमा कोही पनि वास्तवमा चाहिँ भित्रैबाट हामीले बनाएको हामी सहमत छौँ भन्ने टाइपले जिम्मा लिनेहरू कोही पनि तयार छैन।
अनि त्यो मात्र होइन, प्रधानमन्त्री बाहेक मन्त्रीहरू कसरी बने भन्ने कुरामा आज भयङ्कर ठुला विवादहरू छन्। स्वयं जेनजीहरूले त्यसलाई चाहिँ अवरोध गरिरहेका छन् र मन्त्रीहरू जेनजी आन्दोलनको भावना विपरीत आए भन्ने कुरा उठिरहेछ। जेनजीको सहभागितै हुन सकेका छैन र एक प्रकारले जेनजी आफै एउटा विवादमा रुमल्लिने स्थिति बनेको छ। त्यहाँ पुग्दाखेरि हाम्रो गम्भीर चिन्ता के थपिएको छ भने यत्रो विद्रोहपछि देशले जुन निकास पाउनु पर्थ्यो, फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेलिएको छ।
विप्लवले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार विघटनको विषयलाई राजनैतिक मुद्दा बनाउन खोजिरहेका छन्। असोज 25 देखि 30 गते केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको केन्द्रीय समितिको बैठकले तय गरेका जनसङ्घर्षका कार्यक्रम घोषणा कार्यक्रममा विप्लवले यस्तो जिकिर गर्नुका पछाडिका कारणहरूबारे समेत खोज्न थालिएको छ। के चाहन्छन् विप्लव? विप्लवले जेनजी आन्दोलन अघि नै पनि प्रधानमन्त्री बन्ने आशय राखेका थिए। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने इच्छालाई अझ तीव्रता दिए। विप्लव नेतृत्वका नेता कार्यकर्ताले उनलाई प्रधानमन्त्री बनाउनु पर्ने विषयमा समेत माग राखेका थिए। तर त्यो बेलाको माहौल र जेनजी प्रतिनिधिको बोलाबोल र अनेक शक्ति केन्द्रको चहलपहलपछि विप्लव रिङ आउट हुन पुगे। तर उनले अहिले पनि कार्की नेतृत्वको सरकार विघटन गर्नुपर्ने र सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने धारणा अघि सारेका छन्।
एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो, त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो सुरुवात हो। यो सुरुवातमा कमरेड जितेन्द्रले जसरी एउटा साहस, एउटा आँट गरेर क्रान्तिको मोर्चामा भाग लिने, सहकार्य गर्ने जुन साहस देखाउनु भएको छ र एउटा निर्णय लिनुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। हामीले यो गर्नै पर्छ।
विप्लव अहिलेसम्म परीक्षण नभएका नेता हुन्। कुनै पनि राजकीय सत्तामा सहभागी नभएका उनी बेदाग नेताका रूपमा समेत रहेका छन्। मन्त्री प्रधानमन्त्री नबनेको र संसदीय राजनीतिमा समेत नआएकोले उनी अहिलेसम्म दाग नलाग्ने नेतामा पर्छन्। विप्लवको प्रदर्शन कहिले? विप्लव नेतृत्वको नेकपाले कार्तिक 13 गतेसम्म भित्तेलेखनको कार्यक्रम तय गरेको छ। कार्तिक 15 गते देशव्यापी मसाल जुलुस गर्ने, 17 गते विरोध प्रदर्शन सहित कोणसभा र 20 गते काठमाडौँमा वृहत प्रदर्शन गर्ने भनिएको छ। यसको मोडालिटी अन्तरिम सरकार विरुद्ध हो वा अन्य विषय भन्ने बिस्तारै खुल्दै जानेछन्। प्रदर्शन किन? सर्वपक्षीय अन्तरिम सरकार गठन, भ्रष्टाचारको निष्पक्ष छानबिन, उच्चस्तरीय छानबिन आयोग, भ्रष्टाचारीलाई कारवाही गर्न विशेष न्यायालयको गठन, अग्राधिकार सहितको समाजवाद निर्माण, दलाल प्रवृत्तिका एनजिओको खारेजी, जेनजी दमनको निष्पक्ष छानबिन सहितका युवाहरूका लागि रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग राखिएका छन्। यही विषयलाई लिएर प्रदर्शन गर्न लागि भनिएको छ। तर प्रदर्शन भने अन्तरिम सरकार विघटनको मागमै केन्द्रित हुन्छ कि हुन्न खुल्न बाँकी छ। विप्लवको अपिल। नेपाल निर्माण हामी आफैले गर्नुपर्ने भन्दै विप्लवले सामाजिक सञ्जाल फेसबुकबाट प्रदर्शनमा सहभागिताका लागि आह्वान गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाललाई अरूले होइन, हामी आफैले फेर्ने हो, अरूले होइन, नेपालीले नै चलाउने हो। जब भ्रष्ट, कमिसनखोर, तस्कर, दलाल, परजीवीहरू समाप्त हुनेछन्, देशले आत्मसम्मानसहित उन्नति हासिल गर्नेछ। स्वाधीनता र समाजवादका पक्षमा उभिने कार्तिक 20 गते काठमाडौँमा भेटौँ साथीहरू। यसरी विप्लवले गरेको सार्वजनिक अपिलपछिको जनसहभागिता कस्तो हुन्छ र उनको आन्दोलनलाई कसरी हेरिन्छ भन्ने विषयले पनि विप्लवका राजनैतिक एजेन्डामा थप प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा समाजवाद स्थापना गर्ने उद्देश्यसहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी बीच एकताको चर्चा हुँदै आएको छ। माओवादी संयोजक प्रचण्ड, नेकपा एस अध्यक्ष माधव र नेकपाका महासचिव विप्लव एकताको विषयमा सकारात्मक पनि छन्। एकताका लागि चरण चरणमा वार्ता पनि हुने गरेको छ, तर सार्थकतामा भने पुग्न सकिरहेको छैन। अन्तरिम सरकारले फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन तोकिसकेको छ। निर्वाचन आयोगले कार्तिक मसान्तभित्र दल दर्ताका लागि आह्वान गरेको छ। यस्तो अवस्थामा एउटै पार्टी बनेर चुनावमा होमिन प्रचण्ड, माधव र विप्लव कसरतले सार्थकता पाउला त कि एकताको कुरा भत्ताभङ्ग भइसकेको हो? एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा दलहरूको नजर फागुन 21मा छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा चुनाव गराउने तयारी थालेसँगै दलहरू आन्तरिक संगठन मजबुत बनाउनेदेखि गठजोडमा लागेका छन्। एकातिर समयमै चुनाव नहुने आशंका भए पनि अर्कोतर्फ दलहरू चुनावी माहौल बनाउन र भावी सरकारको नेतृत्व गर्ने गरेको तयारीमा उत्रिएका छन्। ती दल हुन् नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी। पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको दल माओवादी केन्द्रले भावी सरकारको नेतृत्व गर्ने गरी पार्टी एकतामा जोड दिएको छ। माधव कुमार नेपाल अध्यक्ष रहेको दल नेकपा एकीकृत समाजवादीसँग एकता नजिक माओवादी केन्द्र पुगेको चर्चा समेत भइरहेको छ।
पार्टी एकताको सवालमा दुवै दल कार्यदल बनाएरै लागि परेका छन्। नेपाली विशेषताको समाजवादको राजनैतिक कार्यदिशामा दुवै दल एकमत भएको बताइन्छ। पार्टीको नाम र चुनाव चिन्हमा भने दुई दलबीच सहमतिको प्रयास भइरहेको हो। कार्तिक मसान्त अघि नै पार्टी एकता हुनेमा नेताहरू विश्वस्त देखिएका छन्।
सिद्धान्तमा वादविवाद गरेर हाम्रो अब मेल हुँदैन भन्ने कुनै खण्ड खातिर छैन। हामी दृष्टिकोणमा एकरूपता छ, समानता छ। त्यो दृष्टिकोणको समानता भएको कारणले हामी एकताबद्ध हुन सक्छौँ भन्ने टुङ्गोमा पुगिसकेका छौँ। अब व्यवहारमा एकीकृत हुनको लागि चाहिँ अब कमिटीको संरचना, कमिटीको विधान, पार्टीको विधान हुन्छ नि, पार्टीको विधान, सङ्गठनको संरचना, पदहरूको विभाजन, कार्यक्षेत्रको विभाजन जस्ता विषयहरूमा टुङ्ग्याउन बाँकी छ। यी विषयमा हामी छलफल गरिरहेका छौँ।
माओवादी र नेकपा यसभित्र पार्टी एकताबारे बहस प्रचण्ड र माधव पार्टी एकताको अन्तिम बिन्दुमा पुगेका भए पनि दुवै दलका इतर पक्षको छुट्टै सहमत छैनन्। पार्टी एकतापछि माओवादीले माओवाद छाड्ने र नेकपा यसले जबज छाडेर नेपाली विशेषताको समाजवाद अँगाल्ने सहमति भएको बताइन्छ। यसै विषयमा दुई दलका इतर पक्षका नेताहरू सहमतिमा छैनन्। माओवादीभित्र जनार्दन शर्माले पार्टी शुद्धिकरण, माओवादी घटक मिलन खोज्नुपर्ने र माओवादीलाई स्थापित गर्नुपर्ने कुरामा जोड गरिरहेका छन्। नेकपा यसमा पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता झलनाथ खनालले जबज छाड्न नहुने पक्षमा अडान लिँदा त्यहाँ पनि कुरा मिलिरहेको छैन। अर्कोतर्फ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसलाई एकतामा आउन सार्वजनिक रूपमा ग्रीन सिग्नल दिएपछि झलनाथ खनाल पुरानै घरमा फर्किनु उचित रहेको ठानिरहेको चर्चा गरिन्छ। यद्यपि दुवै दलका शीर्ष नेता प्रचण्ड र माधव निर्णय नै अन्तिम हुने नेताहरूको ठम्याइ छ। चारदलीय समाजवादी मोर्चामा रहेको अर्को दल नेपाल कम्युनिस्ट पार्टी समेत नयाँ विचार र सिद्धान्त अनुसार अघि बढ्नुपर्ने लाइनमा छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा पार्टी एकताको बहस सकारात्मक हुँदा जेनजी भावना बुझेर नवनेतृत्वमा नयाँ कम्युनिस्ट पार्टी गठनका साथ जानुपर्ने पक्षमा छ। माओवादी र नेकपा एससँग एकता वार्ता भइरहेकोले प्राविधिक कुरा बाँकी रहेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा बताउँछन्।
क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको कुरा या सच्चा कम्युनिस्ट पार्टी निर्माणको कुरा र त्यसको नेतृत्वको कुरा, यो विषयमा हाम्रो अहिले छलफल चलिराखेको छ, छलफल जारी छ। अलिकति त्यहाँ दुईटा चाहिँ सोच देखिन्छ, एउटा अलिकति पुरानै अनि एउटा चाहिँ तपाईँको अहिलेको सन्दर्भमा अनि चाहिँ अलि नयाँ ढङ्गले सोच्ने, अहिले कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई दृष्टिगत गरेर सोच्ने, नेपालका कम्युनिस्ट आन्दोलनका इमान्दार नेता र कार्यकर्ताको चाहनालाई चाहिँ तपाईँको केन्द्रभागमा राखेर सोच्ने, आम नेपाली जनताले अनि कम्युनिस्ट पार्टी र यसको चाहिँ तपाईँ लिडरसिपबाट गरेको अपेक्षाबाट सोच्ने अनि एउटा सोचाइ छ। यही सोचाइमा अलिकति बहस चलिराखेको छ अहिले।
नेपालमा कम्युनिस्टको ठूलो जमात छ। त्यसको उदाहरण हो 2074को चुनावी परिणाम, जहाँ एमाले र माओवादी सहितका कम्युनिस्ट दल मिल्दा झन्डै 2/3 हाराहारी जनमत पाएको थियो। तत्कालीन नेकपालाई नेपाली जनताले जनमत मार्फत ठूलो साथ पनि दिएका हुन्। तर जब नेकपा फुटेर छिन्नभिन्न भयो, त्यसले नेपाली कम्युनिस्ट नेताहरूको चरित्र उदाङ्गो पारिदियो, जसलाई नेपाली जनताले नजिकबाट निहालेका छन् र कम्युनिस्ट एकतालाई विश्वास गरिहाल्ने अवस्था बनेको छैन। त्यसकारण माओवादी एस र नेकपा सहितका दलहरूको एकता जनताले विश्वास गर्छन् कि गर्दैनन् भन्ने कुराले निर्भर गर्दैछ। नेपाली राजनीतिमा जेनजीको अभूतपूर्व सफलताले पनि ठूलो असर पार्ने देखिन्छ। पुरातन राजनैतिक दललाई जेनजी पुस्ताको विश्वास जित्नुपर्ने अर्को चुनौती हुनेछ। यद्यपि यी दल एक किताबमा उभिँदा ठूलो राजनैतिक शक्ति बन्नेमा शङ्का छैन। साख जोगाउनु पर्ने चुनौती। 10 वर्षे सशस्त्र द्वन्द्व हुँदै 62-63को जनआन्दोलनले माओवादी 2064को संविधान सभा चुनावमा पहिलो दल बनेको थियो। त्यसयता भएका चुनावमा माओवादी तेस्रो दलको रूपमा खुम्चिरहेको छ। 2079 मङ्सिर 4को चुनावमा माओवादी 32 सिटमा झर्दा विरासत जोगाउनु पर्ने चुनौती थपिएको देखिन्छ। यस हिसाबले पनि माओवादी एकता र गठजोड गर्न चाहन्छ। तत्कालीन नेकपा पार्टी फुट हुँदा एमालेबाट टुक्रिएर बनेको दल नेकपा यसलाई राष्ट्रिय पार्टीका रूपमा स्थापित हुन हम्मे हम्मे भइरहेको छ। 2079 मङ्सिर 4को चुनावमा 10 सिट जिते पनि राष्ट्रिय पार्टी बन्न सकेन। त्यसयता समाजवादीले पार्टीको साङ्गठनिक संरचना बलियो बनाउन सकिरहेको छैन। त्यसकारण पनि एकतामा यसको ध्यान गएको देखिन्छ। तत्कालीन माओवादीबाट छुटिएर नेत्रविक्रम चन्द विप्लवले नेकपा पार्टी गठन गरेका थिए। केही वर्ष भूमिगत राजनीतिमा नै पुगेको यो पार्टी खुल्ला राजनीतिमा पनि स्थापित हुन सकिरहेको छैन। यस्तो अवस्थामा विप्लव नेतृत्वको नेकपा अस्तित्व रक्षाका लागि भए पनि पार्टी एकतामा सकारात्मक बनेको हो। यस हिसाबले पनि यी तीनवटै पार्टी राष्ट्रिय राजनीतिमा पकड जमाउन एकताको बिन्दु खोजेको विश्लेषण भइरहेको छ। तर पार्टीभित्रकै कतिपय नेताहरूले नेकपासँगको एकता तत्काल नै जुट्ने सम्भावना कम भएको भनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। असोज 28 गतेदेखि सुरु भएको नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक अझै सकिएको छैन। कंग्रेस नेता ऋषिकेश गौतमको निधनको शोकमा कार्तिक 1 गतेदेखि स्थगित भएको केन्द्रीय समितिको बैठक कार्तिक 13 गतेदेखि पुनः बस्दैछ। जेनजी आन्दोलनपछि पछिल्लो राजनीतिक परिस्थितिका बीच सुरु भएको कंग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीको आगामी महाधिवेशनको बारेमा पनि टुङ्गो लगाउँदैछ। कंग्रेसमा नियमित कि विशेष महाधिवेशन भन्ने बहसका बीच नियमित महाधिवेशनमै अघि बढ्ने भएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक परिवेशमा राजनैतिक दलहरूले पुनर्गठन र रूपान्तरणको बहस चलाइरहेका छन्। एमाले, माओवादी केन्द्र लगायतका दलहरूले महाधिवेशनकै घोषणा गरिसकेका छन्। राप्रपा, रासोपा लगायतका दलहरूमा पनि पार्टी पुनर्गठनको बहस कायमै छ। आगामी फागुन 21मा निर्वाचन घोषणा गरिएकोले तत्कालै पार्टी पुनर्गठन गरी निर्वाचनमा जाने तयारी दलहरूले गरिरहेका छन्। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पनि पुनर्गठन र रूपान्तरणको बहसबाट टाढा छैन। पार्टी रूपान्तरणको बहस चल्दै गर्दा लोकतन्त्रको सच्चा पहरेदार र संविधानको रक्षा गर्ने दायित्व काङ्ग्रेसकै हुने बहस पनि काङ्ग्रेसमा छ। नयाँ परिवेशमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा काङ्ग्रेस असोज 28 गतेदेखि केन्द्रीय कार्य समितिको बैठकमा छ। काङ्ग्रेसमा पार्टी पुनर्गठन भन्दा पार्टीको नियमित कि विशेष महाधिवेशन भन्ने बारे बहस काङ्ग्रेसमा चर्को छ। संस्थापन इतर पक्षले काङ्ग्रेस विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा हस्ताक्षर अभियान नै चलाएको थियो। त्यसैले जेनजी आन्दोलनको समीक्षा गर्दै मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्ने र नेतृत्व बदल्नुपर्नेमा इतर समूहले दबाब दिइ नै रहेको छ।
नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो। भाद्र 24 का घटनाहरूले हामीलाई सधैँ बिजाइरहनेछ। तोडफोड, आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्, तर त्यो घटनाले विश्व राजनीति मानक खडा गरेको छ र अब हामी कसरी जाने त? यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ।
विशेष महाधिवेशन नभए नियमित महाधिवेशनको मिति तत्काल घोषणा गर्नुपर्ने इतर समूहले जोड दिइरहेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक अझै सकिएको छैन। काङ्ग्रेस नेता ऋषिकेश गौतमको निधनको शोकमा स्थगित भएको केन्द्रीय समिति बैठक कार्तिक 13 गतेदेखि पुनः बस्दैछ। केन्द्रीय समिति बैठकले पार्टी महाधिवेशनको निर्णय गर्नुपर्ने बाध्यता काङ्ग्रेस सामु छ। तर काङ्ग्रेस विशेष कि नियमित महाधिवेशन गर्ने निर्णयमा पुगि नसकेपछि संस्थापन पक्ष नियमित महाधिवेशन गर्ने निष्कर्षमा पुगिसकेको छ। सोमबार तरुण दलको 73औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको नियमित महाधिवेशन हुने स्पष्ट गरे।
23 र 24को र विशेष गरी 24को घटनाले दिएका कहालीला सन्देशहरूलाई समीक्षा गर्दै देश त्यो अवस्थामा पुग्नुमा कहाँ कहाँ के के कुराहरू कारक बने त्यसको समेत समीक्षा गर्दै त्यो समीक्षाको जगमा, स्वीकार्यताको जगमा, बृहत एकताको जगमा हामी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको चालु बैठकबाट नेपाली काङ्ग्रेसको नियमित पार्टीको विधानअनुसारको अधिवेशनको निर्णय।
विगतमा जस्तै सबै दलहरूसँग मिलेर अघि बढ्ने प्रतिबद्धता पनि खड्काले गरेका छन्। एकताको भावबाट, समीक्षाको भावबाट निकालिएको निष्कर्षको आधारमा केन्द्रीय कार्य समितिको बैठकबाट महत्त्वपूर्ण निर्णयहरू गर्ने खड्काको विश्वास छ। जेनजी आन्दोलनपछिको अवस्थामा राष्ट्रपतिले गरेको कदमको काङ्ग्रेसले सराहना गरिरहेको छ। राष्ट्रपतिको कदमले संविधान जोगिएको तर्क काङ्ग्रेसको छ। यद्यपि संसद विघटन भने असंवैधानिक भनेको काङ्ग्रेसले आगामी फागुन 21मा हुने भनिएको निर्वाचनबारे पनि औपचारिक निर्णय गरिसकेको छैन। तर तत्कालीन सत्ता साझेदार दल एमाले निर्वाचन नहुने निष्कर्ष निकालेको अवस्थामा निर्वाचनप्रति सकारात्मक देखिएको काङ्ग्रेसले के निर्णय गर्छ त्यो प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेनजी आन्दोलनको प्रत्यक्ष निशानामा परेपछि देशकै प्रतिष्ठित पाँच तारे होटल हायात रिजेन्सी काठमाडौँले मर्मत र पुनर्निर्माणको नाममा सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। सतहमा हेर्दा यो निर्णय स्वाभाविक देखिए पनि यसको भित्री अर्थ धेरै गहिरो छ। के यो वास्तवमै पुनर्निर्माणका लागि गरिएको निर्णय हो वा लामो समयदेखि विवादमा अल्झिएको व्यवस्थापनले सङ्कटलाई सुवर्ण अवसरमा रूपान्तरण गर्ने रणनीति हो?
प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो रिपोर्ट।
तिहार अघि कार्तिक 2 गते हायत होटलका मानव संसाधन निर्देशक मोहम्मद युसुफ यामिनले एक सूचना जारी गरे। होटल मर्मत तथा पुनर्निर्माणका लागि सेवा पूर्ण रूपमा बन्द गरिनेछ। त्यससँगै सबै कर्मचारीलाई अर्को निर्देशन नआएसम्म कार्यस्थलमा उपस्थित नहुन भनियो। त्यसै दिन कानुन अनुसार सेवा सुविधा दिएर कर्मचारीलाई घर पठाइने भन्दै अर्को सूचना पनि जारी भयो। तर सूचना सार्वजनिक हुन 5 दिन लाग्यो। त्यो बीचमा सरकारको ध्यान समेत होटलतर्फ पुगेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले चासो जनाइन् र अर्थमन्त्रीले होटल सञ्चालनको सुरक्षाको प्रत्याभूति दिने बाचा गरे। तर सरकारी आश्वासनपछि पनि हायातको ढोका खुलेन। तिहार बिदा सकिए लगतै आइतबार बिहान जब कर्मचारीहरू काममा फर्किए तर उनीहरूलाई गेटमै रोकियो। स्थायी कर्मचारीहरूलाई पार्किङसम्म प्रवेश दिइयो, अस्थायीहरूलाई गेटबाटै फर्काइयो। त्यसपछि होटलका 3वटै कर्मचारी युनियनले संयुक्त वक्तव्य जारी गर्दै व्यवस्थापनको निर्णय श्रम कानुन विपरीत रहेको भन्दै प्रतिरोध गर्ने भने। व्यवस्थापनको प्रतिक्रिया र मौन संकेत। विवाद बढेपछि कार्यकारी निर्देशक सुशील लाल श्रेष्ठले विज्ञप्ति जारी गर्दै होटलमाथिको आक्रमण दुर्भाग्यपूर्ण रहेको र पुनर्निर्माणपछि अझ उत्कृष्ट सेवासहित फर्कने भन्दै आश्वस्त पार्न खोजे। श्रेष्ठले हायतको पुरानो योगदानको सूची सुनाए, तर उनी कर्मचारीको भविष्यबारे, सामाजिक सुरक्षाबारे, श्रम अधिकारबारे मौन रहे। रेनोभेसनको ब्लुप्रिन्ट आन्दोलनभन्दा पहिले नै तयार। रोचक कुरा के छ भने होटलको रेनोभेसन योजना जेनजी आन्दोलन अघि नै तयार भइसकेको थियो। असोजमै दुई चरणमा 18 महिनाभित्र अत्याधुनिक पुनर्निर्माण गर्ने योजना बनाइएको थियो। 280 मध्ये आधा अर्थात् 140 कोठा पहिले चरणमा पुनर्निर्माण गरी सेवा जारी राख्ने, बाँकी 140 पछि मर्मत गर्ने रणनीति थियो। तर आन्दोलनपछि त्यो योजना आधा सञ्चालनबाट पूर्ण बन्दमा रूपान्तरण भयो। कर्मचारीहरूको आरोप छ होटल बन्द गर्नुपर्ने अवस्था थिएन, आधा कोठा चलाएर पनि सेवा निरन्तर राख्न सकिन्थ्यो। तर व्यवस्थापन भन्छ तोडफोड, लुटपाट र आगजनीका कारण पुनर्निर्माण नगरी सञ्चालन सम्भव छैन। के आन्दोलनले व्यवस्थापनलाई लामो समयदेखि तयार योजनालाई कार्यान्वयन गर्ने बहाना मात्रै दिएर भनेर प्रश्न उठिरहेको छ। 1000को रोजगारी अनिश्चिततामा। हायात र यससँग सम्बन्धित क्यासिनो प्राइडमा करिब 1000 जना रोजगार थिए, 400 होटलमा र 600 क्यासिनोमा। आन्दोलनमा क्यासिनो पूर्ण रूपमा नष्ट भएको व्यवस्थापनले स्वीकार गरेको छ, तर होटलको संरचना सञ्चालन योग्य रहेको कर्मचारीहरूको दावी छ। होटल पछिल्ला 2 दशकमा राजनैतिक अस्थिरता, द्वन्द्व, भूकम्प र महामारी जस्ता सङ्कटबाट पनि सेवा निरन्तर राखेको थियो, तर अहिलेको बन्दले श्रम सम्बन्ध नै सङ्कटमा धकेलेको छ। व्यवस्थापनले कर्मचारी व्यवस्थापन सम्बन्धी विषय वार्ता मार्फत समाधान गरिने जनाएको छ। कर्मचारी सङ्घको पुरानो विवाद। हायात र कर्मचारी बीचको द्वन्द्व नयाँ होइन। 2076मा पनि होटलले कर्मचारी सङ्घको सम्झौता उल्लङ्घन गरेको आरोप लाग्दा आन्दोलन चर्किएको थियो। त्यसबेला व्यवस्थापनले आवास सुविधा कोष हटायो, बिमा, बिदा सञ्चित, सुत्केरी बिदा जस्ता मौलिक श्रम अधिकार कटौती गर्यो। त्यसपछि होटल केही समयका लागि बन्द रह्यो। हायातको पुरानो घाउ, जग्गा विवाद। हायातको समस्या केवल आन्दोलन र मर्मतसँग सीमित छैन, यसको मूल छ सरकारी जग्गाको निजीकरणको कथा। विक्रमसम्म 2034मा सरकारद्वारा गठन गरिएको तारागाउँ विकास समितिलाई बौद्धमा 304 रोपनी जग्गा पर्यटन पूर्वाधारका लागि दिइयो। त्यसै जग्गा मध्ये 150 रोपनी हायात होटललाई लिजमा दिइयो। तर सन् 1994 पछि विभिन्न सम्झौताका नाममा सरकारी स्वामित्व घट्दै गयो। 1992मा समितिको हिस्सा 39.77% थियो। 1994मा घटेर 22.85%, 2007मा 10.15% र 2014मा अन्तत 9.01% मात्र बाँकी रह्यो। राज्यको स्वामित्व घट्दै जाँदा जिम्मेवारी लिने कोही भएन, मन्त्रालयहरू मौन रहे। निजी लगानीकर्ताहरूले प्रबन्ध पत्र परिमार्जन गर्दै सरकारी प्रतिनिधित्व नै घटाइदिए। आज जब होटल बन्द भएको छ, सरकारको हिस्सा केवल 9.01% छ। संयोग वा रणनीति। जेनजी आन्दोलन अघि नै तयार ब्लुप्रिन्ट, आन्दोलनपछि तुरुन्त पूर्ण बन्द घोषणा, कर्मचारीलाई अग्रिम सूचना बिना हटाउने निर्णय, यी सबै घटनाहरू संयोग भन्दा बढी योजनाबद्ध देखिएको भन्दै कर्मचारी र ट्रेड युनियनहरूले विरोध जनाएका छन्। हायात व्यवस्थापनले आन्दोलनलाई प्रयोग गर्दै पुनर्संरचनाको ढोका खोलेको छ। यस बहानामा स्वामित्व सन्तुलन फेरबदल गर्ने, कानुनी विवाद टार्ने र श्रम सम्बन्ध पुनर्लेखन योजना अघि बढेको संकेत रहेको विश्लेषकहरूको मत छ। अर्थात् मर्मत केवल भौतिक संरचनाको होइन, व्यावसायिक शक्ति सन्तुलनको पुनर्निर्माण पनि हो। आर्थिक, कानुनी र राजनीतिक अर्थ। हायात रेजेन्सीको ढोका बन्द हुनु केवल एउटा व्यावसायिक निर्णय होइन, यो नेपालको पर्यटन क्षेत्र, श्रम नीति र राज्यको लगानी संरचनाको प्रतिबिम्ब हो। आर्थिक दृष्टिले होटल बन्द हुँदा करिब 1000 रोजगार जोखिममा परेका छन्। पर्यटनमा पुनरुत्थानका कुरा भइरहेका बेला यस्तो बन्दले देशकै छवि कमजोर बनाएको छ।
कानुनी दृष्टिले कर्मचारीलाई अग्रिम सूचना बिना हटाउने निर्णय श्रम ऐन विपरीत छ। राजनीतिक दृष्टिले सरकारको मौनता र निजी समूहको प्रभुत्वले राज्यका सम्पत्तिमा निजी स्वार्थको विजय झल्काएको छ। मर्मतको बहानामा व्यवस्थापनले आफ्ना पुराना विवादलाई अन्त्य गर्ने र स्वामित्व सन्तुलन पुनः लेखनको बाटो खोलेको देखिन्छ। सरकार फेरि पनि मौन छ, न कर्मचारीको पक्षमा न लगानीको सुरक्षाको। हायातको ढोका बन्द हुनु एक होटलको बन्द मात्र होइन, नेपालको श्रम अधिकार, पारदर्शिता र राज्य जिम्मेवारीको परीक्षण बनेको छ।
केही समयदेखि सुस्ताएको पोखरा र आसपासको पर्यटन क्षेत्रमा अहिले आन्तरिक तथा बाहिर पर्यटकको घुइँचो लागेको छ। दशैंदेखि तिहारसम्मको लामो बिदा आन्तरिक पर्यटकले भरिएपछि मुस्ताङ, म्याग्दी, अन्नपूर्ण पदमार्ग क्षेत्रमा पहिले होटल बुकिङ गरेर मात्रै आउन सूचना नै निकाल्नु पर्यो। पोखराका होटलहरू पनि पर्यटकले भरिभराउ छन्। एक रिपोर्ट।
दशैं तिहारको लामो बिदा, खुल्ला हिमाल र अनुकूल मौसमले गर्दा पोखरा र आसपासका क्षेत्रमा पर्यटक भरिभराउ छन्। होटल, रेस्टुरेन्ट र अन्य पर्यटकीय गतिविधिमा उत्साहजनक चहल पहल छ। यसले पर्यटन व्यवसायीलाई उत्साहित बनाएको छ। अन्नपूर्ण हिम श्रृङ्खलाको मनोरम दृश्य, फेवातालको शान्त वातावरण, paragliding, bungee jump, jeep flight जस्ता साहसिक खेलका कारण नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य हो पोखरा। यसका साथै अन्नपूर्ण पदयात्रा र मुक्तिनाथको प्रवेशद्वारका रूपमा पनि पोखरा पर्यटकको आकर्षणको केन्द्र बनेको छ। पोखराको फेवातालमा डुङ्गा सैर गर्न दैनिक 20,000 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्।
अहिले त दैनिक त लगभग लगभग यहाँ चाहिँ 20,000 भन्दा कम बढी छन्, किनभने यो हामीले चाहिँ यो डुङ्गा व्यवसायी सङ्गठन एउटा आठवटा घाटमा विस्तार भएको छ र त्यो आठवटै घाटबाट चाहिँ अहिले आठवटै घाटबाट एकदमै डुङ्गाहरू चाहिँ चलाउन भाइहरूले पनि चलाउन सकिरहेको छैन, त्यति चाप चाहिँ बढेको छ।
जेनजी आन्दोलन र दशैंपछि प्रतिकूल मौसमका कारण घुम्न नपाएका आन्तरिक पर्यटक तिहारको बिदापछि निस्केका छन्। पोखराको पर्यटनका लागि अहिले मौसम रमाइलो छ। लामो बिदाका कारण पर्यटक बढ्दा पोखरा पर्यटन क्षेत्र पुनर्जीवित भएको छ। विशेष गरी तिहारको समयमा आन्तरिक पर्यटकसँगै विदेशी पर्यटक पनि सन्तोषजनक मात्रामा आइरहेकाले लेक साइडका होटेलमा 90% होटेल अकुपेन्सी रहेको व्यवसायीको भनाइ छ। पोखरा हुँदै आसपासका पर्यटकीय गन्तव्यमा अन्नपूर्ण पदयात्रादेखि मुस्ताङसम्मको यात्रामा निस्केका आन्तरिक तथा बाह्य पर्यटकको आगमनले उत्साह थपेको छ।
हाम्रो अकुपेन्सी असाध्यै राम्रो छ। यो बिचको 2-3 दिन चाहिँ एकदमै राम्रो र हामीलाई पुनः फेरि आशा पलाएको छ, अब यो पर्यटन हामी पुरानै लयमा फर्काउन सक्छौँ। पोखरा मात्रै नभइकन नेपालका हरेक गन्तव्यहरू अहिले चाहिँ प्रायःजसो पर्यटकीय ठाउँहरू, चितवन, लुम्बिनी लगायतका ठाउँहरूमा पनि आन्तरिक पर्यटकको घुइँचो छ र विदेशी पर्यटकहरू पनि यो समयमा जसले चाहिँ युरोपियन पर्यटकै कुरा गर्दा उहाँहरूले प्लानिङ गरिसक्नु भएको थियो, अन्नपूर्ण पदयात्रा जाने अथवा अन्य पदयात्रामा जाने प्लानिङ गरेका पर्यटकले क्यान्सल नगरिकन यही समयमा आउनुभयो र।
पोखराको पर्यटन क्षेत्रमा हाल करिब 8 खर्ब बराबरको लगानी भएको छ। सो मध्ये करिब 6 खर्ब होटल व्यवसायमै लगानी भएको छ भने प्रत्यक्ष रूपमा करिब 15,000 व्यक्ति यस क्षेत्रको रोजगारीमा आश्रित छन्। पोखरामा करिब 1200 पर्यटकीय स्तरका होटल सञ्चालनमा छन्, जसमा 700वटा लेक साइड र ड्याम साइड क्षेत्रमा केन्द्रित छन्। एक रातमा करिब 40,000 पाहुनालाई सेवा दिने क्षमता पोखराको होटलमा रहेको छ। हाल पोखरामा 1 5 स्टार, 6 4 स्टार र करिब 30 3, 2 र 1 स्टार लग्जरी होटल सञ्चालनमा छन्। मौसममा मात्र पर्यटकको आगमनले पर्यटन क्षेत्रको लगानी थेग्न नसक्ने भन्दै सबै मौसममा पर्यटन भित्र्याउने दीर्घकालीन योजना सरकारले बनाउनु पर्ने व्यवसायीको भनाइ छ। सांस्कृतिक विविधता र साहसिक गतिविधिको अनुपम सङ्गम फेवातालमा डुङ्गा सैर, सराङकोटबाट सूर्योदयको दृश्य अवलोकन, विश्व शान्ति स्तूपा भ्रमण, डेभिड फल्स र गुप्तेश्वर गुफाको अवलोकन, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय जस्ता आकर्षणले पर्यटकलाई सधैँ लोभ्याउने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
घरजग्गा कारोबार झन घट्दै गएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार पछिल्ला दिनहरूमा घरजग्गा कारोबार झन झन घट्दै गएको हो। सरकारले घरजग्गा कारोबारमा एकपछि अर्को गर्दै नयाँ नयाँ नियम ल्याइरहेकोले यो क्षेत्र थप प्रभावित हुने विश्लेषण भइरहेका छन्। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा घर जग्गा व्यापार कम हुँदै गएको छ। कारोबार घट्दो अवस्थामा देखिएको छ। व्यवहारिक र कानुनी कठिनाईका कारण घर जग्गा कारोबार ओह्रालो लागेका गुनासाहरू सतहमा आइरहँदा तथ्याङ्कमा हेर्दा कस्तो छ त घर जग्गा कारोबार? घर जग्गा कारोबारको अवस्था गएको भदौ महिनामा भन्दा असोजमा घर जग्गाको कारोबार घटेको छ। असोजमा देशभरका मालपोत कार्यालयबाट 23,353 लिखित पारित भएको छ, जबकि गत भदौमा 27,494 र गत वर्षको असोजमा 30,527 लिखित पारित भएको तथ्याङ्क छ। किनबेच घटेका कारण यसपालि असोजमा घर जग्गा कारोबारबाट जम्मा 2 अर्ब 73 करोड 18 लाख 8 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत भदौमा 3 अर्ब 14 करोड 7 लाख 16 हजार रुपैयाँ राजस्व सङ्कलन भएको थियो। गत साउनमा 31,621 लिखित पारित हुँदा 3 अर्ब 28 करोड 91 लाख रुपैयाँ र असारमा 55,524 लिखित पारित हुँदा 6 अर्ब 55 करोड 17 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यस वर्षको असोजमा काठमाडौँभित्र दिल्ली बजारबाट 150, चाभेलबाट 377, कलङ्कीबाट 9, साँखुबाट 330, मनमैजुबाट 153 र टोखाबाट 124 लिखित पारित भएको थियो। नयाँ नयाँ नीतिले कारोबार प्रभावित। सरकारले घर जग्गा कारोबारमा एकपछि अर्को गर्दै नयाँ नयाँ नियम ल्याइरहेको छ। 3 करोड बढीका घर जग्गा व्यक्तिले बेच्न नपाउने नीति छ। यसले पनि केही असर परेको हुन सक्ने आंकलन गरिएको छ भने पछिल्लो समय जग्गाको कित्ता काट ठप्प हुँदा कारोबार प्रभावित भइरहेको व्यवसायीहरू बताउँछन्। नेपाल जग्गा तथा आवास विकास महासंघको अध्यक्ष विष्णुप्रसाद घिमिरेका अनुसार कित्ता काटसँगै वर्गीकरण सरकारले रोक्दा घर जग्गा कारोबार प्रभावित भइरहेको छ। जग्गा वर्गीकरणका लागि सरकारले एक वर्ष म्याद थपेको थियो, त्यो असारमा सिद्धियो। साउन 1 देखि कित्ता काट रोकियो। कित्ता काट रोकिएपछि खोल्नलाई समस्या देखियो। कित्ता काट रोकिँदा अर्थव्यवस्थालाई असर गरिरहेको छ। कित्ता काटका लागि अर्थ मन्त्रालयसँग सहमति लिनुपर्ने, कानुन मन्त्रालयसँग सहमति लिनुपर्ने सहित अन्य विभिन्न प्रक्रिया पूरा गराउँदा काम कारबाही ढिलो भएको छ। व्यवसायीका अनुसार सरकारकै कारण घर जग्गा कारोबार प्रभावित भएकाले छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ। यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले घर जग्गा कारोबारमा ल्याएको नयाँ नियमन कार्यान्वयनको चरणमा लगिसकेको छ। यसले व्यवहारिक पक्षलाई पनि सोच्नुपर्ने सुझाव घर जग्गा कारोबारीको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा चर्चित व्यापारी दीपक भट्टको शंकास्पद र अस्वाभाविक कारोबार भएको भेटिएको छ। भट्टको खातामा विगत 2 महिनामा शंकास्पद र अस्वाभाविक कारोबार भएको हुन सक्ने विवरण सूचक संस्थाबाट प्राप्त भएको नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले उल्लेख गरेको छ। इन्फिनिटी होल्डिङ्स प्रणालीका अध्यक्ष समेत रहेका भट्टको ओभरड्राफ्ट चल्ती खातामा सन् 2021 जुन 28 देखि जुलाई 7 सम्म 30,15,85,447 जम्मा भएको र 45,4,45,110 रुपैयाँ भुक्तानी भएको उल्लेख गर्दै उक्त खाताको ऋणको सीमा 50 लाख रहेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै भट्टको चल्ती खातामा सन् 2021 जुन 27 देखि 30 सम्म जगदम्बा स्टिल्सको नेपाल इन्भेस्टमेन्ट बैंकबाट शंकास्पद रकम 45 करोड रुपैयाँ जम्मा भएको पनि राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले स्पष्ट पारेको छ। सुरक्षा निकायको बन्दोबस्तीका सामग्री तथा हात हतियार आपूर्तिकर्तादेखि जलस्रोत क्षेत्रमा विदेशी कम्पनी ल्याउने कन्सल्टेन्टसम्मको भूमिकामा रहेका भट्ट पहुँचवाला ठेक्का व्यवसायबाट पर्यटनदेखि रियल इस्टेटसम्मको व्यवसायमा संलग्न भएका हुन्। व्यापार र व्यवसायलाई विविधीकरण गर्दै पुँजी बजारमा प्रवेश गरेका भट्ट हरेक राजनीतिक दलका नेतासँग नजिक भई सत्ताको चाबी घुमाउने गरेको आरोप लाग्ने गरेको छ। उनै भट्ट पुँजी बजारमा प्रवेश गरेसँगै सम्पत्ति शुद्धिकरणको शंकामा तानिएका थिए। अब न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Sports न्युजका साथमा।
This is the world's #1 best men's shampoo. All new Clear Men.
The Himalayan Swing Open Golf 2025 आयोजना गरिने भएको छ। नेपाली प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा प्रोत्साहन गर्ने उद्देश्यका साथै रोटरी क्लब अफ हिमालयन गर्ल्सले कोष सङ्कलनका लागि the Himalayan swing open आयोजना गर्न लागेको हो। प्रतियोगिता आगामी कार्तिक 15 गते गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ। गल्फ फर अल परियोजनाका लागि कोष सङ्कलन यो प्रतियोगिता गर्न लागि हो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै कोषबाट युवाहरू र महिलाको सहभागिता प्रवर्धन गर्ने आयोजकले जनाएको छ। गल्फ फर अल अभियान पहिलो पटक सुरु हुँदैछ। रोटरी क्लब अफ हिमालयन गर्ल्सले सेवा र खेललाई एकसाथ जोड्दै अवसर सिर्जना गर्ने उद्देश्य अनुरूप रहेको उल्लेख गरेको छ। यस प्रतियोगिताबाट रोटेरियन व्यवसायी, कूटनीतिज्ञ र गल्फ प्रेमीलाई एकै ठाउँमा ल्याउने आयोजकले जनाएको छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइँदै छठ पर्व। छठको अवसरमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीले गरे पूजा। उदाउँदो सूर्यलाई अर्घ चढाएपछि छठ मंगलबार समापन हुने। नियमित कि विशेष महाधिवेशन भन्नेमै केन्द्रित कंग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 13 गते। हस्ताक्षर विरुद्ध नियमित महाधिवेशन हुने कार्यवाहक सभापतिको दावी।
स्वीकार्यको जगमा, एकताको जगमा।
सुशीला कार्की नेतृत्वको सरकार विघटनको मागसहित विप्लवले कार्तिक 20 गते प्रदर्शन गर्ने। प्रधानमन्त्री बन्ने उत्कट चाहना छरपष्ट। प्रदर्शनमा जनसहभागिताले उपादेयता पुष्टि गर्ने चुनौती।
भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो।
माओवादी केन्द्रसहित नेकपा एस र विप्लव नेतृत्वको नेकपाको एकताबारे चर्चा धेरै, उपलब्धिमा भने प्रश्न। अध्यक्ष मागेपछि विप्लव छुट्ने संकेत। चुनाव नजिकिएसँगै राजनीतिक दौडधुप बाक्लियो। र जेनजी आन्दोलनको निशानामा परेको हायात होटल बन्द भएपछि विभिन्न बहस सतहमा कामदार विवाददेखि जग्गा विवाद सल्टाउन खोजिएको आशंका, श्रम कानूनको उल्लङ्घन छताछुल्ल। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।